पहिलो तिमोथि 5 अध्याय हामीले यस अध्यायमा अध्ययन गर्दै आइरहेका छौँ। गएको समयबाट हामीले पहिलो नम्बरमा यस अध्यायबाट हेरेका थियौँ विभिन्न उमेरकाहरूसँग व्यवहार गर्ने तरिकाको विषयमा, र अर्को चाहिँ विधवाहरूको विषयमा दिएको अर्तीलाई मुख्य दोस्रो बुँदा नम्बरको रूपमा हेर्दै आइरहेका छौँ। र यो बुँदा सबै हामीले सकेका थिएनौँ, आज हामी यसलाई निरन्तरता दिनेछौँ। मण्डलीमा बिधुवाहरुको विषयमा दिएको अर्ति 3 पददेखि 16 पद चाहिँ यस विषयमा समर्पित रहेको छ र महत्त्वपूर्ण व्यावहारिक शिक्षाहरू यहाँ दिएको छ। पहिलो कुरा हामीले हेऱ्यौँ, साँच्चैको विधवाहरूलाई सहायता दिएर आदर गर्नुपर्छ। साँच्चैको विधवा भनेको कस्तो विधवा हो, त्यसको विषयमा चाहिँ हामीले यहाँ प्रशस्त कुराहरू हेरेका थियौँ। 3 पद, 16 पद अनि 9 र 10 पदमा चाहिँ सहायता दिनुपर्ने प्रकारको विधवाहरूको सूची दिएको हामी पाउँछौँ। जो आफ्नो जीवन चाहिँ भक्तिको निम्ति सुम्पिएको हुन्छ, गरी खान नसक्ने अवस्था पुगेको हुन्छ, सहारा दिने कोही पनि हुँदैन भने त्यस्तो ईश्वरीय विधवाहरूलाई चाहिँ मण्डलीले सहायता गर्नु पनि उत्तम हुन्छ। यदि कोही नभएको खण्डमा हामी त्यो कुरा चाहिँ यस खण्डमा देख्ने गर्छौँ। हामीले अर्को कुरा पनि हेरेका थियौँ। दोस्रोमा चाहिँ सुख विलासमा जिएको विधवाहरूलाई मण्डलीहरूले सहायता गर्नु पर्दैन अथवा सहायता गर्नुपर्ने आवश्यक हुँदैन। 6 र 7 पदमा हामी त्यो कुरा सिक्न सक्छौँ। यदि एउटा विधवा, विधवा भनेको श्रीमान नभएको, एकदम सुख विलासमा आफ्नो जीवन बिताउँछ, यो संसारको अभिलाषामा आफ्नो जीवन बिताउँछ, ईश्वरीय कुनै पनि गवाही त्यहाँ छैन भने मण्डलीले सहायता दिन आवश्यक छैन। है, आफ्नै तरिकाले जिउने, आफ्नै तरिकाले हिँड्ने अनि जीवनमा चाहिँ धेरै धेरै निन्दापूर्ण कुराहरू बोकेर हिँड्ने उनीहरूको लागि सहायता दिनु पर्दैन, बरु उनीहरूको लागि चेतावनीहरू चाहिएको छ ठिक ठाउँमा आउनलाई। 6 र 7 पदमा हामी त्यो कुरा देख्छौँ। अनि यस्तो सुख विलासमा जिउने विधवाहरूलाई चाहिँ जिउँदै मरेको भनेर यहाँ बताइएको छ। बाँचेको त हो, मुक्ति पाएको पनि हुनुपर्छ, तर ख्रिस्ट येशूमा जुन भक्तिको जीवन हुनुपर्ने हो, समर्पित जीवन हुनुपर्ने हो, त्यो जीवन हुँदैन। परमेश्वरले जुन उद्देश्यको लागि बचाउनु भएको त्यो उद्देश्य जीवनमा हुँदैन भने ऊ चाहिँ मरेको व्यक्ति सराबर हो। किनभने परमेश्वरको सम्पूर्ण काम, ईश्वरीय जीवनको सम्पूर्ण कुराहरू उनको जीवनमा मरेको हुन्छ। उसलाई जिउँदै मरेको छ भनेर यहाँ बताएको छ 6 पदमा। उनीहरूलाई चाहिँ हक्की चाहिन्छ, उनीहरू ठिक ठाउँमा आउनलाई, उनीहरूको गवाही ठिक हुनलाई, निर्दोष हुनलाई 7 पदमा त्यो कुरा उल्लेख छ। अब हामी यहाँ तेस्रो नम्बरमा हेरौँ। अर्को यहाँ प्रकारको विधवाहरूको विषयमा उल्लेख गरिएको छ। तेस्रो नम्बरमा चाहिँ हामी हेर्नेछौँ छोराछोरीहरू वा नाता नातिनीहरू भएका विधवालाई उनीहरूले सहायता गर्नुपर्छ। छोराछोरीहरूले अथवा नाता नातिनीहरूले चाहिँ त्यहाँ विधवाहरूलाई अथवा आफ्नो विधवा आमा, हजुरआमा त्यहाँ हुन सक्छ, उनीहरूलाई सहायता दिनुपर्छ। 4 र 8 पद हामी यहाँ पढौँ। 4 पद, तर कुनै विधवाका छोराछोरीहरू वा नाति नातिनाहरू छन् भने तिनीहरूले पहिले घरमा भक्ति देखाउन् भनेको ती छोराछोरीहरू, नाति नातिनाहरू विश्वास गर्ने उनीहरूको विषयमा उल्लेख गरेको, उनीहरूले पहिला घरमा भक्ति देखाउन् र बाबु आमालाई उपकारको बदला तिर्न सिकुन्।
किनकि यो कुरा परमेश्वरका सामु असल र ग्रहण योग्य छ। 8 पद पनि पढौँ। 4 पद चाहिँ 8 पदसँग जोडिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ। सन्दर्भ विधवाहरूको विषयमा, विधवा आमा अथवा हजुरआमालाई हेर्ने विषयमा, तर त्यति मात्रमा सीमित छैन, बुवाहरू पनि रहनुभएको छ भने त्यहाँ वृद्ध बुवा आमाहरूलाई चाहिँ छोराछोरीहरूले अथवा नाता नातिनीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ बताएको हो। छोराछोरीहरूले वृद्ध आमाको उपकारको सट्टामा सहायता दिनुपर्छ। सबभन्दा पहिले विश्वास गर्ने क्रिस्चियनहरूले चाहिँ, क्रिस्चियन छोराछोरीहरूले चाहिँ भक्ति देखाउने पहिलो स्थान भनेको घर हो। घरबाट चाहिँ यो भक्ति सुरु हुन्छ। 4 पदमा हामी त्यो देख्छौँ। कुनै विधवाका छोराछोरीहरू वा नाति नातिनाहरू छन् भने तिनीहरूले पहिले कहाँ भक्ति देखाउन्? घरमा। भक्ति भनेको चाहिँ ईश्वरीय जीवनको कुरा गरिएको, ईश्वरीय तरिकाको कुरा गरिएको। अनि यो ईश्वरीय तरिकाहरूमध्ये एउटा तरिका चाहिँ के हो भने आफ्नो बुवा आमा अथवा आफ्नो त्यहाँ विधवा हजुरआमा हुन सक्छ, उहाँहरूको सहायता गर्नु, उहाँहरूलाई सहायता दिनु, उहाँहरूलाई उपकार गर्नु। उपकारको बदला भनेको पहिला थुप्रो सहायता गरेको हुन्छ हाम्रो जीवनमा, अनि त्यसको बदलामा असल कुराहरू चाहिँ दिनुपर्छ। भनेपछि विधवा आमा अथवा हजुरआमाहरूलाई चाहिँ सहायता गर्नुपर्छ। त्यहाँ गर्न नसक्ने अवस्था, अब आफैले गर्न सक्नुहुन्छ भने त्यो छुट्टै कुरा हो, त्यो समयमा त्यो अवस्थामा पनि हामीले सहायता गर्न त सक्छौँ, तर अझ विशेष गरी त्यहाँ अवस्था गर्न नसक्ने प्रकारको हुँदाखेरि हामीले थुप्रो सहायताहरू चाहिने आवश्यक आधारभूत कुराहरू प्रबन्ध गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले छोराछोरीहरूलाई दिनुभएको छ। अनि त्यहाँ छोराछोरी मात्र होइन, तर नाता नातिनाहरू पनि छन् भने हामीले हजुरआमाहरूप्रति उपकारको बदला चाहिँ तिर्नुपर्छ भनेर यहाँ बताइएको छ। त्यसैले भक्ति चाहिँ घरबाट सुरु हुन्छ, वृद्ध बुवा आमाहरूलाई सहायता गरेर हुन्छ। यो ईश्वरीय जीवन हो। हाम्रो ईश्वरीय जीवन घरबाट सुरु भएन भने बाहिर पनि ईश्वरीय जीवन हुन सक्दैन। घर है, हाम्रो घरमा हामीले ईश्वरीय जीवन कस्तो देखाएका छौँ? तपाईँले आफ्नो घरमा ईश्वरीय जीवन कस्तो देखाउनु भएको छ? बुवा आमासँगको सम्बन्ध, बुवा आमाहरू हुनुहुन्छ भने दाजुभाइहरूसँगको सम्बन्ध अथवा दिदीबहिनीहरूसँगको सम्बन्ध तपाईँको कस्तो छ? यदि ठिक छैन भने त्यहाँ भक्तिको जीवन भएको छैन। अवश्य हामी बुझ्न सक्छौँ, विश्वास नगर्नुहुने बुवा आमा दाजुभाइहरूसँगको व्यवहारमा कठिनाइहरू हुन्छ, तर हाम्रो तर्फबाट चाहिँ ईश्वरीय जीवन हुनुपर्छ। हाम्रो तर्फबाट चाहिँ ठिक व्यवहार त हुनुपर्छ। यदि त्यो छैन भने हाम्रो भक्तिको जीवन वास्तविक भइरहेको छैन। घरबाट सुरु हुन्छ। हामी त्यही देख्छौँ यहाँ, घरमा पहिले कहाँ भक्ति देखाउँ? घरमा। एकदम प्रष्ट छ 4 पदमा, भक्तिको जीवन घरबाट सुरु हुन्छ। यदि घरमा हामी आशिष बनेका छैनौँ भने, भक्तिको जीवन हाम्रो छैन भने, हाम्रो गवाही ठिक छैन भने हामी अरू ठाउँमा पनि आत्मिक आशिष बन्न सक्दैनौँ। होला अरू ठाउँमा केही समयको लागि देखाउन सक्छौँ, देखावटी जीवन हुन पनि सक्छ, तर यदि हामीले पश्चाताप गर्दैनौँ, ठिक अवस्थामा ल्याउँदैनौँ भने त्यो मकुण्डो खुस्किन्छ है, देखावटी कुराहरू खुस्किन्छ र आफ्नो वास्तविक जीवन प्रकट हुन्छ ढिलो चाँडो। त्यसैले वास्तविक जीवन जिउन महत्त्वपूर्ण छ हाम्रो हरेकको जीवनमा, हरेक पवित्र जीवन, हरेक पवित्र जनहरूको जीवनमा।
किनभने देखावटी, बनावटी, छलकपटको प्रत्येक कुराहरू एक दिन प्रकट अवश्य नै हुन्छ। त्यसैले ईश्वरीय जीवन घरबाट सुरु हुन्छ। हामीले घरबाट नै यो ईश्वरीय जीवन देखाउनुपर्छ, अथवा हामी जहाँ बसेका छौँ त्यहाँबाट जे सहायता गर्न सक्छौँ त्यो कुराबाट चाहिँ यो सुरु हुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। र अर्को कुरा, अब यो 8 पदको सन्दर्भ चाहिँ के अरे 4 पदको सन्दर्भ चाहिँ 8 पदसँग जोडिएको छ अनि हामी यो कुरा बुझ्छौँ। अनि सन्दर्भ चाहिँ विधवा आमालाई सहायता गर्ने विषयमा हो, तर त्यसको साथसाथमा आफ्नो घर परिवारमा प्रबन्ध गर्ने विषयमा पनि यहाँ बताएको छ। र आफ्नो घर परिवारमा प्रबन्ध गर्ने जिम्मेवारी विशेष गरी चाहिँ बुवालाई दिएको हुन्छ। आमाको पनि आफ्नो कर्तव्य हुन्छ, तर विशेष आधारभूत कुराहरू पुरा गर्ने जिम्मेवारी चाहिँ बुवाहरूको, सँगै मिलेर गर्नुपर्छ, तर बुवाले यस कुरामा चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका राख्नुपर्छ, मेहनत गर्नुपर्छ, योजना गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, थुप्रो कुराहरू हुन्छ घर ठिकसँगले सञ्चालन गर्नको निम्ति। जब त्यहाँ बुवाले व्यवस्था गरेको अवस्था हुन्छ घरमा प्रबन्ध गर्ने कुराहरूमा, अनि त्यसलाई व्यवस्था गर्यो भने घरमा समस्याहरू हुन्छ, राम्रो वातावरण हुँदैन, राम्रो सम्बन्ध हुँदैन, थुप्रो कुराहरू चाहिँ त्यहाँ बिग्रिन्छ। त्यसैले बुवाको महत्त्वपूर्ण भूमिका रहेको चाहिँ हामी देख्छौँ। 8 पद, तर यदि कसैले आफ्नाहरूका निम्ति, भनेको आफ्नो आफन्त हुनसक्छ, वृद्ध विधवा हजुरआमा, सबभन्दा नजिकमा सहायता गर्न सक्ने चाहिँ हामी हौँ, तर उहाँहरूको निम्ति चाहिँ त्यहाँ सहायता पुर्याइएन भने, अनि अझ यहाँ बताएको छ 8 पदमा, र विशेष गरी आफ्नो परिवारका निम्ति, आफ्नै घर परिवार, आफ्नो श्रीमती छोराछोरी, त्यो एउटा छुट्टै परिवार हो, यसको निम्ति चाहिँ त्यहाँ प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ भनेको छ। यो भनेको के हो? विश्वासलाई इन्कार गरेको छ। ऊ मुक्ति पाएको व्यक्ति हो। मुक्ति पाएर जसरी ऊ जिउनु पर्ने हो विश्वास अनुसार, नयाँ जीवन पाएर ईश्वरीय जीवन जिउनु पर्ने, आफ्नो कर्तव्यहरू पुरा गर्नुपर्ने हो, तर त्यो कुराहरू गर्दैन, व्यवस्था गर्छ, आफ्नो कर्तव्यहरूलाई पर सार्छ, ख्याल गर्दैन, विश्वासलाई इन्कार गर्नु, विश्वास अनुसारको जीवन नहुनु। ख्रीष्टले हामीलाई त्यस्तो कुरा सिकाउनु भएको छैन। ख्रीष्टले चाहिँ हामीलाई आफ्नो घर परिवार सम्हाल्ने, हेरचाह गर्ने, प्रबन्ध गर्ने परमेश्वरले हामीलाई यो कुरा सिकाउनु भएको हो। अनि यदि हामीले यो जिम्मेवारीबाट, विशेष गरी त्यहाँ घरमा मुली व्यक्तिले हट्यौँ भने, व्यवस्था गऱ्यौँ भने हामीले चाहिँ विश्वासलाई इन्कार गरेका हुन्छौँ भनेर यहाँ बताएको छ। त्यसपछि के हुन्छ? गवाही साह्रै नराम्रो हुन्छ। 8 को अन्तिम वाक्य हेर्नुहोस्, र ऊ अविश्वासी भन्दा पनि कस्तो भएको छ? खराब भएको छ। ऊ अविश्वासी त होइन। अब अविश्वासी मुक्ति नपाएको व्यक्तिहरू त नरकमा जाने हो। एउटा मुक्ति पाएको व्यक्तिले आफ्नो जिम्मेवारीहरू पुरा गरेन भने ऊ नरकमा जान्छ भनेको पनि होइन, तर उनको गवाही, उनको चरित्रमा ठुलो दाग लाग्नेछ र मानिसहरूको बीचमा चाहिँ अविश्वासी भन्दा पनि खराब भन्ने नाम कमाउनेछ। अनि यो नाम कमाउनु राम्रो होइन। बरु विश्वास नगरेको व्यक्तिले चाहिँ राम्रो गर्छ, ठिक गर्छ, त्यो व्यक्तिभन्दा, फल्ना भन्दा, फल्ना चर्चमा जाने भन्दा यस्तो खालको कुराहरू आउनु भनेको त राम्रो गवाही होइन, है, राम्रो कुरा चाहिँ होइन। अविश्वासी भन्दा पनि खराब भएको छ। त्यसैले आफ्नो कर्तव्यहरूलाई निभाउनुपर्छ, आफ्नो घर परिवारको अनि नजिकको आफन्तको, अनि अझ विशेष गरी अशक्त विधवा आमा अथवा हजुरआमाहरूको लागि हामीले त्यस्तो अवस्था छ भने सहायता पुर्याउनुपर्छ भनेर यहाँ बताएको छ। त्यसैले हामी हाम्रो आफ्नो जिम्मेवारीहरू चाहिँ पुरा गर्न सकौँ र असल गवाही बन्न सकौँ, अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अर्को हामी तेस्रो नम्बरमा अब हेरौँ।
भन्नुला होइन, चौथो नम्बर हामीले यहाँ तेस्रोमा चाहिँ छोराछोरीहरू र नाता नातिनीहरू भएका विधवालाई अनि उनीहरू अथवा छोराछोरी नाता नातिनीहरूले चाहिँ सहायता दिनुपर्छ भन्ने कुरामा प्रबन्ध गर्नुपर्छ भन्ने विषयमा हेऱ्यौँ। अब तेस्रो नम्बरमा हामी के अरे चौथो नम्बरमा हेरौँ। मुख्य बुँदा नम्बर दोस्रोको यहाँ चौथो नम्बरमा तरुणी विधवाहरूको विषयमा अर्ति। तरुणी विधवाहरूको विषयमा अर्ति। पहिलो कुरा, तरुणी विधवाहरूलाई अस्वीकार गर्नु पर्थ्यो। 11 पद पढौँ। तर तरुणी विधवाहरूलाई अस्वीकार गर। जवान विधवाको कुरा गरिएको होइन, अस्वीकार गर। यसको मतलब के हो? अनादर गर्ने, दया नदेखाउने, सहायता नगर्ने, त्यो भन्न खोजेको होइन। यहाँ सन्दर्भ चाहिँ साँच्चैको विधवाहरूलाई मण्डलीले आर्थिक रूपमा सहायता गर्ने विषयमा हो। हामीले 1 देखि 16 पदमा पढ्दाखेरि त्यो कुरा पाउँछौँ। त्यसैले जवान अथवा तरुणी विधवालाई चाहिँ मण्डलिक रूपले सहायता गर्ने कुरामा चाहिँ अस्वीकार गर भनेर पावलले यहाँ परमेश्वरको आत्माद्वारा अर्ती दिएको हामी पाउँछौँ। यहाँ मण्डलीमा सहायता गर्नु पर्ने अवस्था उनीहरूलाई छैन। उनीहरू जवान हो, गर्न सक्ने बल छ, सामर्थ्य छ, परिश्रम गर्न सक्छ भने मण्डलीले सहायता दिनु पर्दैन। यदि मण्डलीले सहायता दियो भने चाहिँ के हुन्छ? सायद त्यहाँ मण्डलिक रूपले अभ्यास अगाडि भएको थियो कि हामीलाई ठ्याक्कै थाहा छैन, तर त्यहाँ तरुणी विधवाहरूलाई चाहिँ मण्डलीबाट सहायता दिन थाल्यो भने थुप्रै आत्मिक खतराहरू आउन सक्थ्यो रहेछ। त्यसको विषयमा यहाँ 11 पदको बाँकी वाक्यहरूमा अनि 12 पद 13 पदमा चाहिँ एकदम प्रष्ट गरी बताएको हामी पाउँछौँ। त्यसैले मण्डली, अर्को कुरा यहाँ हामी देख्छौँ, मण्डलीले उनीहरूलाई आर्थिक सहायता गर्दा त्यहाँ ठुलो आत्मिक खतराहरू हुने सम्भावना थियो। अब कस्तो आत्मिक खतराहरू हामी एक एक गर्दै यहाँ हेर्दै जाउँ। 11 पदमै पढौँ। किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोग विलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। उनीहरूलाई माण्डलिक रूपले आर्थिक सहायता गरियो भने उनीहरू चाहिँ भोग विलासतिर बढ्न थाल्थ्यो अनि त्यस्तो भएको पनि देखिन्छ कति त्यहाँ। त्यसैले यो सम्भावना थियो तरुणी विधवाहरूको लागि चाहिँ। उनीहरूलाई त एकदम आनन्द भयो, आर्थिक रूपमा मण्डलीले सहायता दिइहाल्छ, अब किन परिश्रम गर्नु पर्यो। उनीहरू अल्छे हुने थियो। शरीरको अभिलाषा र सांसारिक सुख विलासमा उनीहरू जिउने थियो। अब सबै तरुणी विधवाहरू यस्तै प्रकारको हुनेछन् भन्ने अवश्य नै होइन, फरक पनि हुन्छ, तर एकदम खराब कुराहरूमा जानको लागि बढी सम्भावना र परीक्षाहरू त्यहाँ हुन सक्थ्यो। उनीहरूले चाहिँ त्यसपछि तीव्र रूपले विवाह गर्ने चाहना गर्थ्यो। 11 पदमा हामी त्यो देख्छौँ। विधवाहरूले विवाह गर्न नराम्रो छैन, परमेश्वरले अनुमति दिएको छ। हामी 14 देखि त्यो कुराहरू हेर्दै जान्छौँ। तर उनीहरूको यो चाहना चाहिँ अलिक बेग्लै प्रकारको, बेठिक प्रकारको रहेको चाहिँ हामी यहाँ सन्दर्भबाट बुझ्न सक्छौँ। एकदम अभिलाषीपूर्ण तरिकाले उनीहरूले विवाह गर्न चाहन्थे। हुनसक्छ उनीहरूले चाहिँ ख्रीष्ट बाहिरको मानिसहरूसँग नै विवाह गर्ने थियो है। त्यो चाहनाले गर्दाखेरि ठिक प्रभुमा रहेर होइन, ठिक तरिकाले प्रभुमा रहेर चाहिँ त्यहाँ जवान विधवाहरूले विवाह गर्न सक्छन्। बाइबलले त्यो कुरा सपोर्ट गरेको छ, तर यहाँ बेठिक तरिकाले गरेको कुरा हामी पाउँछौँ। एकदम बेठिक तरिकाले, अभिलाषीपूर्ण तरिकाले बाहिरको मानिसहरूसँग विवाह गर्नलाई लाग्ने अनि नराम्रो त्यस्तो प्रकारको गवाईहरू हुने विषयमा चाहिँ हामी बुझ्न सक्छौँ। भोग विलास एकदम यो चाहिँ नराम्रो शारीरिक अभिलाषाको कुरा गरिएको हो 11 पदमा। पहिले जुन येशू प्रभुप्रतिको भक्ति थियो, अब तिनीहरूले चाहिँ यसलाई गुमाउने थियो। यहाँ 12 पद हेरौँ। तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। उचित प्रकारले विवाह गरेको विधवाहरूले अथवा प्रभुमा कुनै विश्वासीसँग विवाह गरेको विधवाहरू दण्डमा पर्नुपर्ने आवश्यक छैन, त्यसलाई दोषी ठहराएको छैन बाइबल। अब यहाँ तर बेठिक तरिकाले यहाँ चाहना गर्ने, विवाह गर्ने व्यक्तिहरूको सवालमा चाहिँ दोषी ठहराएको छ। तिनीहरूले आफ्नो पहिलो विश्वासलाई, ख्रीष्टमाथिको जुन अभ्यास हो, भक्तिको जीवन हो, ठिक तरिकाले गर्नुपर्ने कार्यहरू त्योभन्दा विपरीत तरिकाले गर्छन्, विश्वासलाई त्याग्छन् र उनीहरू दण्डमा पर्छन् अथवा दोषी ठहरिन्छन्। यो दण्ड भन्ने जुन शब्द छ, दोषी भनेर पनि अनुवाद गर्न सकिन्छ। यसैले उनीहरूको गवाहीमा चाहिँ कलङ्क आउनेछ, उनीहरू दोषी ठहरिनेछन् र परमेश्वरबाटको ताडना पनि पाउनेछन्। नरकमा जानको लागि दण्ड पाउने होइन। एउटा मुक्ति पाएको व्यक्ति एकदम शारीरिक भए पनि नरकमा जान पर्दैन, येशू ख्रीष्टको रगतले बचाइसकेको हुन्छ। तर यो शरीरमा नै उनीहरूले परमेश्वरबाटको ताडना भने पाउँछन्। त्यसैले त्यस्तो खालको अभिलाषी अनि बेठिक तरिकाले भोग विलासमा जिउने विधवाहरूले चाहिँ परमेश्वरबाटको यही संसारमा पनि ताडना पाउँछन्, दण्ड पाउँछन्। ढिलो चाँडो हो। तर हामीले सिक्नुपर्ने कुरा विधवाहरूको सवालमा मात्र होइन, यहाँ कोही पनि विधवा हुनुहुन्न अवश्य नै, सबैजनाले पनि सिक्नुपर्ने आवश्यक कुरा हो, हैन? अविवाहित दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सिक्न सक्छ। ठिक तरिका, ठिक व्यक्ति, ठिक समयलाई कुर्न आवश्यक छ। विवाहको कुरालाई मूर्ति बनाएर मुक्ति नपाएका मानिसहरूसँग विवाह गर्न हुँदैन। यो परमेश्वरको विरुद्धमा ठुलो पाप हो। विवाह नै एकदम ठुलो, ठिक छ, असल छ, प्रभुको इच्छामा गर्नुपर्छ अनि प्रभुले प्रबन्ध पनि गर्नुहुन्छ आफ्नो समयमा। तर यो मूर्ति भयो भने परमेश्वरमाथिको विश्वासलाई, अभ्यासलाई, ईश्वरीय जीवनलाई इन्कार गरिसकेको छ। अनि यो भित्रभित्रै हुन सक्छ, तर त्यस्तो नभएको होस्। यो ठुलो पाप हो, परमेश्वरको विरुद्धमा गरिएको पाप हो। यस्तो कार्य गर्यो भने पाप बन्छ अनि मण्डलीको विरुद्धमा गरिएको पाप पनि बन्छ। त्यसपछि के हुन्छ? वास्तवमा पहिलो विश्वासलाई झन त्याग्ने कुरा चाहिँ बढी हुन्छ। जब अविश्वासीसँग एउटा साँचो मुक्ति पाएको व्यक्तिले विवाह गर्छन्, त्यसपछि परमेश्वरप्रतिको जुन सेवा समर्पित गर्नुपर्ने कार्य हो त्यो धेरै कुराहरूमा वञ्चित हुन्छ, पहिलो विश्वासलाई त्याग्छ। किनभने अविश्वासीसँग विवाह गरेर गइसकेपछि त्यो वातावरण नै हुँदैन। अविश्वास गर्ने श्रीमानको एउटा कुरा हुन्छ, छुट्टै योजना, छुट्टै बाटो, छुट्टै तरिका, परमेश्वरसँगको कुनै अब मतलब नै हुँदैन। अब पहिले नै अब के अरे मुक्ति पाउनुभन्दा अगाडि नै त्यस्तो सम्बन्ध छ भने त्यो छुट्टै कुरा हो। तर मुक्ति पाइसकेपछि त्यस्तो अवस्था भयो भने चाहिँ त्यहाँ थुप्रो कुराहरू गुम्नेछ, आत्मिक कुराहरू, अनि परमेश्वरको न्यायहरू पनि त्यहाँ आउन सक्छ। आफ्नो अभ्यास, ईश्वरीय कुराहरू चाहिँ त्यहाँबाट गुम्नेछ। अनि त्यो कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। त्यसपछि परमेश्वरको ताडना पनि आउनेछ। अर्को यहाँ गलत तरिकाले हिँड्ने विधवाको सवालमा हामी पाउँछौँ। अर्को चाहिँ उनीहरू अल्छे हुने। यदि उनीहरूलाई सहायता गर्यो भने, उनीहरूलाई सपोर्ट गर्यो भने, है, त्यहाँ जवान तरुणी विधवाहरूलाई सहायता गर्यो भने चाहिँ उनीहरू अल्छी हुने सम्भावना छ। अल्छी हुने, निन्दा चर्चा गर्ने र अरूको काममा हात हाल्नेहरू हुने थियो। 13 पद। अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अनि अल्छी मात्र होइन, तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छन्। किनभने आधारभूत चाहिने आवश्यकताको लागि मण्डलीबाट सपोर्ट भएको छ, अरू जीवन परिश्रम बिना नै बिताएको छ, अल्छी हुन्छ। अनि अधिकांशमा यो हुन सक्छ। त्यसैले उनीहरूलाई चाहिँ सहायता गर्ने सूचीमा नराख भनेर यहाँ बताएका हामी पाउँछौँ, परमेश्वरको तरिका पाउँछौँ। अल्छे, सुविधा पाएपछि अल्छी हुने।
अब सबै विधवाहरूको चरित्र यस प्रकारको हुन्छ भनेर फेरि पनि हामीले बुझ्नु त भएन, किनभने ईश्वरीय तरिकाले विधवा भएर जिउने व्यक्तिहरू पनि अवश्य हुन्छन् अनि यो संसारमा त्यस्तो गवाहीहरू पनि पाउँछौँ। यो सबैजना हुँदैन, तर धेरै व्यक्तिहरूमा चाहिँ यस्तो खालको गलत आचरण हुने सम्भावनाहरू बढिरहेको छ। अल्छे जीवन अवश्य नै राम्रो होइन। अल्छे, अनि हामी पनि अल्छे हुनु भएन। विधवाहरूको सवालमा मात्र होइन, हामीले पनि परिश्रम गर्नुपर्छ। हाम्रो शक्ति सामर्थ्यले भ्याएसम्म हामीले काम गर्नुपर्छ। परमेश्वरले काम गरेको मन पराउनुहुन्छ। हरेक विश्वासी जनहरूको काम गर्ने, परिश्रम गर्ने गवाही हुनु यो उत्तम कुरा हो। हाम्रो काम अनि हाम्रो कामको हरेक क्षेत्रमा नै हामी चाहिँ परिश्रमीहरू हौँ भनेर चिनिनु यो उत्तम कुरा हो। घरमा मात्र होइन, तर हाम्रो कुनै पनि ठाउँहरूमा काम गर्दाखेरि अल्छेपन देखाउनु भएन। कति मानिसहरूको चरित्र चाहिँ त्यो प्रकारको पनि हुने गर्छ। सँगै एउटा ठाउँमा काम गरिन्छ अनि अरूलाई चाहिँ एकदम पेल्ने, है, लु लु यो त्यो त्यो भन्ने, है, आफू चाहिँ नगर्ने अनि अरूलाई चाहिँ पेल्ने के, ल गर गर गर्नुपर्छ गर्नुपर्छ, आफू चाहिँ हेर्नुपर्छ। त्यो त अल्छे होइन, होइन? आफू पनि गर्नुपर्छ, अरूलाई पनि अल्छे। त्यसैले हाम्रो हरेक क्षेत्रहरूमै हामी जे गर्न सक्छौँ त्यसमा हामीले परिश्रम गर्नुपर्छ। घरमा होस् अथवा बाहिरको कुनै पनि क्षेत्रमा होस्, काम गर्ने व्यक्तिको रूपमा हामी चिनिनुपर्छ। यो उत्तम गवाही हो। यस बाहेक अरू कुराहरू चाहिँ अल्छेपनले आउने हुन्छ। अनि अल्छेपनमा त्यहाँ थुप्रै थुप्रै कुराहरू चाहिँ थुप्रिएको हुन्छ। अल्छेपनमा अब बोल्न सक्ने कुराहरू चाहिँ हुन्छ। अल्छेले थुप्रो कुराहरू बोल्न सक्छ, तर तीमध्ये एउटै कुरा गर्न गाह्रो हुन्छ। हजारौँ बोलेर एउटा पनि कुरा नगर्नु त ठुलो शर्मको कुरा हो। दुईटा बोलेर 10वटा गर्नु त यो त आदरको कुरा हो। अल्छेपन। अनि तपाईँहरूले देख्नुभएको होला, धेरैजना साँच्चैको है व्यवहारिक रूपले नै त्यहाँ अल्छीहरू छ भने प्रायः जसो धेरै बोल्ने गर्छन्, होइन? बाइबलमा पनि बताएको छ नि, अल्छीले कस्तो खतरा खतरा बोल्छ, होइन? ठुलो बुद्धिमानहरूलाई पनि लडाइदिन सक्छ नि अल्छीले, एकदम बोली वचनले नै। अल्छेपन। त्यसैले अब बोल्नु आफैमा बेठिक छैन, ठिक कुराहरू बोल्न सकियो, तर गर्ने पनि हुन आवश्यक छ। यहाँ विधवाहरू चाहिँ, कति विधवाहरू चाहिँ अल्छेपनमा हुन सक्छ। त्यसैले आफैले परिश्रम गर्नुपर्छ र आफ्नो निम्ति प्रबन्ध गर्नुपर्छ भन्ने कुरा हामी यहाँबाट देख्छौँ। त्यसैले हामी हरेक पनि विधवाहरू मात्र होइन, जवान विधवाहरू मात्र अब हाम्रो बिचमा हुनुहुन्न, तर हामी हरेक पवित्र जनहरू नै परिश्रमी हुन सकौँ र प्रबन्ध गर्ने, आफ्नो निम्ति आफ्नो परिवारको निम्ति प्रबन्ध गर्ने व्यक्तिहरू बन्न सकौँ। अल्छेपनद्वारा चाहिँ पेलिनु हुँदैन। अर्को कुरा त्यति मात्र होइन, उनीहरूको गवाही साह्रै नराम्रो हुन्छ। अर्को यहाँ बताएको छ, उनीहरू अरूको निन्दा चर्चा गर्ने अथवा गाली बक्नेहरू हुन्छ भनेर बताएको छ 13 पदमा। अनि अल्छी मात्र होइन, तर भन्न नहुने कुराहरू बोल्दै बक बक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छ। यो त साह्रै नराम्रो गवाही हो। त्यहाँ विलासी जीवन जिउने, संसारको अभिलाषामा जिउने प्रकारको विधवाहरूको गवाही चाहिँ एकदम नराम्रो हुन्छ भनेको छ। उनीहरू अरूको निन्दा चर्चा गर्ने हुन्छन्, अरूको निन्दा चर्चा गर्नमा एकदम सिपालु हुन्छन्। अनि बोल्न नहुने शब्दहरू बोल्दै अथवा अरूलाई गाली गर्दै उनीहरूले ती शब्दहरूले प्रहार गर्छन्। यहाँ निन्दा चर्चा अनि के अरे भन्न नहुने कुराहरू बोल्दै पकपक गर्नेहरू भनेर यहाँ बताएको छ। यहाँ निन्दा चर्चाको कुरा गरेको र अर्को चाहिँ बोल्न नहुने शब्दहरू अथवा त्यो अलिक अनौठो प्रकारको शब्दहरू बोल्ने सवालमा कुरा गरेको, गाली बक्नेहरू, यस्तो प्रकारको उनीहरूको स्वभाव हुने गर्छ। अनि विश्वासी जनहरू, हामी पनि यस्तो हुनु भएन। अरूको गलत निन्दा चर्चा गर्नबाट होसियार हुन आवश्यक छ।
त्यहाँ धेरै घर घर घुम्दै घन्टौँसम्म अरूको कुरा काट्ने कुराहरूबाट होसियार हुनु परेको छ। थुप्रो मात्रामा त्यस्तो खालको कुराहरू हुन्छ। अनि विशेष गरी अझ काम नभएको व्यक्तिहरू बिच चाहिँ जब भेला हुन्छ एक ठाउँमा, अनि कुरा काट्ने, एकदम ड्याङ्की ड्याङ कुरा काट्न थाल्ने, भोक लागेको पनि थाहा छैन, भात खाने बेला पनि थाहा छैन, रात पर्छ, काटिया छ काटिया छ, के कुरा काटिया छ है, हुने त केही लाभ छैन, त्यस्तो पनि हुन्छ। त्यस्तो चाहिँ हुनु भएन। अब हामीले विश्वासीहरूको घरमै जानु हुँदैन भनेको त होइन, हामी जान सक्छौँ, कुरा गर्न सक्छौँ, आत्मिक कुराको बातचित गर्न सक्छौँ, कति न्यायोचित कुराहरू हामीले आदान प्रदान गर्न पनि सक्छौँ। तर एकदम गलत मनसायले निन्दा चर्चा गर्ने, कुरा बक्ने, एउटाको कुरा अर्कोसँग, फेरि अर्कोको कुरा अर्कोसँग थप्दै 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 है रास बनाउने, यो चाहिँ राम्रो चरित्र होइन अनि राम्रो व्यवहार होइन। कुराहरू गर्नु छ भने हामीले सम्बन्धित व्यक्तिसँग ठिक प्रकारले कुरा गर्न सक्छौँ, तर अरूको निन्दा चर्चा गर्ने, गाली बोक्ने कुराहरू चाहिँ गर्नु हुँदैन। अनि यहाँ बकबक गर्ने भनेर यहाँ बताएको छ। बोल्नु चाहिँ बोल्ने अनि बेठिक तरिकाले एकदम नराम्रो शब्दहरू प्रहार गर्ने, यो पनि ईश्वरीय तरिका हो। खराब खराब कुराहरू बोल्ने अनि खराब खराब कुराहरू फैलाउने, यो चाहिँ बेठिक कुरा। अनि यहाँ पछि हटेको जवान विधवाहरूको जीवनमा चाहिँ यो समस्याहरू हुने सम्भावना देखिन्छ र त्यो समयमा यहाँ कतिजनाको भएको पनि रहेछ। हामी त्यो कुरा यहाँ 15 पदमा देख्छौँ। यहाँ 15 पद हेर्नुहोस् त, यस्तो खालको सम्भावित हुन्छ भन्ने मात्र होइन, तर भएको पनि थियो कति विधवाहरूको। त्यसैले यहाँ पावलले लेख्नु परेको थियो, किनकि कतिजना विधवाको सवालमा हो यो सन्दर्भ, तर्केर शैतानको पछि लागिसकेका छन् भनेको ठिक बाटोबाट भड्केर चाहिँ शैतानको मार्गमा लागिसकेका छन् भनिएको हो। भड्केको बेठिक यो जीवनमा जिएको व्यक्तिहरूको कुरा गरिएको। र त्यति मात्र होइन, ती बेठिक प्रकारले जिउने विधवाहरूले चाहिँ अरूको काममा हात हाल्ने पनि हुन्छ। अरूको काममा हात हाल्ने 13 पदको अन्तिममा छ, यहाँ बताएको छ। जुन कुरा आफूसँग सम्बन्धित नै होइन, अरूसँग अरू अरू बिचमा सम्बन्धित कुरा हो, त्यहाँ गएर फ्याट्टै आफ्नो हात हाल्ने भनेको आफ्नो कुरा राख्न थाल्ने, आफैले के के संलग्न हुने होइन, विभिन्न कुराहरू बोल्ने। अनि विशेष गरी यहाँ हात हाल्ने जुन कुरा छ यो चाहिँ शब्दहरूले बोल्ने कुरासँग सम्बन्धित छ। हामीले यो ओरिजिनल उमा हेर्दाखेरि चाहिँ बोलीद्वारा चाहिँ अरूको कुराहरूमा चाहिँ हात हाल्ने, यो बेठिक हो अनि बेठिक चरित्र, अनि यस्तो हुनु हुँदैन। बेठिक तरिका अरूको मामिलाहरूमा चाहिँ आफू गएर सहभागी हुने, गाली बोक्ने कुराहरू गर्नु राम्रो कुरा होइन, यो बेठिक हो, त्यो कुरा पाउँछ। 14 पददेखि चाहिँ अब यहाँ तरुणी विधवाहरूको विषयमा सल्लाह पाउँछौँ। तरुणी विधवाहरूले विवाह गर्न सक्छन्। 14 पद हेर्नुहोस्, त्यसैले यहाँ विवाह गर्नलाई नै निषेध गरिएको त होइन। 14 पद, यसकारण म यो इच्छा गर्दछु तरुणी विधवाहरूले विवाह गरून्, नानीहरू जन्माउन्, घर सम्हालुन्, विरोधीलाई बदनाम गर्ने कुनै पनि मौका नदिउन्। तरुणी विधवाहरूले विवाह गर्न सक्छन्, बाइबलले निषेध गरेको छैन। पहिलो कोरिन्थी 7:39 पदमा पनि यो कुरा हामी पाउँछौँ। उनीहरूले विवाह गर्न सक्छन्, तर विवाह चाहिँ प्रभुमा हुनुपर्छ। प्रभुमा भनेको के हो? विश्वासमा, विश्वास बाहिर होइन, त्यहाँ कुनै विश्वासीसँग नै विवाह गर्नुपर्छ। त्यसपछि नानीहरू जन्माएर घर सम्हाल्न सक्छ, यो अनुमति छ, यो पाप हुँदैन। तर जब बेठिक तरिकाले त्यहाँ कार्यहरू गरिन्छ, आफ्नै तरिकाले त्यहाँ केटाहरूलाई चाहिँ तयार पारेर अथवा पुरुष विवाह गर्ने व्यक्तिहरूलाई, संसारी मुक्ति नपाएको व्यक्तिहरूलाई त्यसरी चाहिँ अनैतिक तरिकाले जान्छ भने यो कुरा चाहिँ बेठिक हुन्छ र यसले चाहिँ गवाही पनि बिगार्छ, आफ्नो गवाही, मण्डलीको गवाही चाहिँ नराम्रोसँगले बिगार्ने कार्य हुन्छ, हैन? अनि त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। र 15 पद यहाँ हेरौँ, 15 पद पनि पढौँ। यहाँ कति तरुणी विधवाहरूको सवालमा हामी हेरौँ। यहाँ यहाँ कति तरुणी विधवाहरूलाई चाहिँ शैतानको कुरा सुनेर प्रभुको बाटो बिराएका थिए भनेर बुझ्न सक्छौँ। 15 पदमा अघि हामीले हेऱ्यौँ, किनकि कतिजना तर्केर शैतानको पछि लागिसकेका छन्। त्यहाँ कति तरुणी विधवाहरू चाहिँ नराम्रो जीवन जिएर शैतानको मार्गलाई पछ्याएको रहेछ अथवा उनीहरूले अनुचित निर्णय गरेको रहेछ। हुनसक्छ यी तरुणी विधवाहरूले सांसारिक अथवा मुक्ति नपाएको व्यक्तिहरूसँग विवाह गरेका थिए अथवा उनीहरू अनैतिक सम्बन्धहरूमा फँसेका थिए। त्यही हो शैतानको बाटो। सांसारिक अभिलाषा र मोज मजाको पछि लागेका थिए। यो शैतानको बाटो हो। यस्तो बाटो अपनाउनु भनेको शैतानको बाटो अपनाउनु हो, बेठिक बाटो अपनाउनु हो। अनि यो धोकाको बाटो हो। शैतानले छल्छ, धोका दिन्छ, राम्रो हुन्छ भनेर प्रतिज्ञा दिन्छ, तर राम्रो कहिले पनि हुँदैन। अनि शैतानले यस्तै यस्तै तरिकाले विश्वासी जनहरूलाई जालमा पार्ने अवस्थाहरू पनि ल्याउन सक्छ। अनि हामीलाई दुःख लाग्छ। अब विधवाहरूको सवालमा मात्र होइन, भर्खरै हाम्रो बिचमा पनि यस्तो कुरा भयो। एकजना बहिनीले हामी भन्न सक्छौँ परमेश्वरको बाटो होइन, शैतानको बाटो रोज्नुभयो। लामो समयसम्म छल गरेर बस्नुभयो, धेरैजनाले छक्क्याउनु भयो। खासमा छल हो, छक्क्याएको भित्रभित्रै, र अन्तिममा शैतानको बाटोलाई अपनाउनु भयो। संसारको व्यक्तिसँग आफैले सबै कुराहरू मिलाएर विवाह गर्नुभयो। अनि यो बदनाम ल्याउने कुरा, आफ्नो जीवनमा पनि बदनाम ल्याउनु भयो अनि मण्डलीको रूपमा पनि चोट पुर्याउने कुरा भयो। शैतानको बाटो। त्यसैले होसियार हौँ हामी सबैजना, शैतानको बाटोलाई अपनाउन होसियार हुन आवश्यक छ। हामी त्यो कुरा चाहिँ यहाँ देख्छौँ। र अन्तिममा अब यहाँ हेरौँ, अन्तिम चौथोमा चाहिँ त्यहाँ मण्डलीमा आर्थिक भार नहोस् भनेर कुनै विश्वासीसँग भएको विधवालाई सहायता दिइरहनु, यो पनि सेवाको काम हो। 16 पद, कुनै विश्वासी पुरुष वा विश्वासी स्त्रीसँग विधवाहरू छन् भने उनीहरूले तिनीहरूलाई सहायता दिउन् र मण्डलीमाथि भार नपरोस् र मण्डलीले चाहिँ साँच्चैको विधवाहरूलाई सहायता दियोस्। सकेसम्म चाहिँ त्यहाँ विधवाहरू छन् भने सहाराबिन कुनै सक्ने विश्वासीहरूले आर्थिक रूपमा सहायता गर्न सक्छन् भनेर यहाँ बताएको। त्यो अवस्था छैन भने चाहिँ मण्डलीले पनि साँच्चैको विधवाहरूलाई सहायता गर्न सकिन्छ। यहाँबाट बुझ्छौँ मण्डलीमा थुप्रो सेवाहरू छन्। हामीले चाहिँ आर्थिक कुराहरूद्वारा पनि सेवा पुर्याउन सक्छौँ यदि हामीसँग त्यो शक्ति सामर्थ्य छ भने, अनि त्यो पनि ठुलो सेवाको कुरा हो। कुनै वृद्ध सहाराविहीन भएको एउटा विश्वासीलाई सहायता पुर्याउनु यो ठुलो आशिषको कुरा हो, यसको इनाम छ अनि सहायता दिइरहन सक्छौँ। सेवाको एउटा भाग हो। अनि अरू पनि थुप्रै त्यहाँ सेवाहरू हुन्छन्। त्यसमध्ये एउटा चाहिँ खाँचोमा परेका विश्वासीहरूलाई सहायता गर्नु अथवा विश्वासीहरूलाई सहायता गर्नु, यो एउटा सेवाको काम। त्यसैले हामीले मौका खोजौँ, फरक फरक ढङ्गले सेवाको मौकाहरू खोज्न सक्छौँ, एकै प्रकारको मात्र छैन। अनि हामी मौका खोज्छौँ भने परमेश्वरले अवश्य नै सेवाहरू दिनुहुन्छ। हामी यति गरौँ अनि प्रभुको इच्छामा आउने समयमा अरू कुराहरू पनि हेर्नेछौँ। हस् त, धन्यवाद छ।